Of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अन्तत मेलम्चीको पानी काठमाडौँका धाराहरूमा आउन थालिसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पानी वितरणको औपचारिक उद्घाटन समेत भएको छ। आजको यो ऐतिहासिक अनि विशेष समारोहमा नै कार्यक्रम टक अफ the town केन्द्रित रहनेछ।
हामीले मेलम्ची नदी पानी पथान्तरणको सफल परीक्षण स्वरूप चैत्र 15 गतेदेखि नै मेलम्चीको पानी वितरण गरिरहेको भए तापनि आजदेखि औपचारिक रूपमा काठमाडौँवासीले मेलम्ची नदीको जल ग्रहण गर्नुहुनेछ। हेलम्बु र मेलम्ची क्षेत्रबाट सहृदयतापूर्वक यस उपत्यकालाई प्राप्त भएको यो अनमोल जीवन प्रदायिनी उपहारले काठमाडौँ उपत्यकाको समुन्नत सभ्यता र अग्रगामी विकासमा अतुलनीय योगदान पुग्ने विषय निर्विवाद नै छ। यसका लागि सम्पूर्ण हेल्मो र मेलम्ची उपत्यकावासीमा सम्मानपूर्वक शिर निहुराई आभार प्रकट गर्न चाहन्छु। उपत्यकावासीको लामो समयदेखिको प्रतीक्षा आजबाट अन्त गर्न पाएकोमा हामी हर्षविभोर भएका छौँ। पानी जस्तो जीवनको नैसर्गिक वस्तुको सहज पहुँचबाट विमुख भई जलस्रोतको धनी देशको काकाकुल राजधानी भइरहनुपर्ने विद्यमानपूर्ण स्थिति र यहाँका जनताले पानीकै लागि विकट परिश्रम र तनाव भोग्नुपर्ने, मध्यरातमा उठी पानी भर्न निन्द्रा बिगार्नुपर्ने र त्यसमाथि प्रदूषित पानीका कारण विविध रोग व्याधिले आक्रान्त हुनुपर्ने समयको अब अन्त हुने क्रम सुरु भएको छ। यो सफलताले नेपालको खानेपानीको इतिहासमा एउटा स्वर्णिम युग शुभारम्भ भएको छ। मेलम्ची त कथा नै हो, यो कहिल्यै आउँदैन भन्ने जस्ता निराशावादी सोचको पनि यसले आजकै मितिबाट विसर्जन गरिदिएको छ। यो युगान्तकारी कार्यमा हामीलाई निरन्तर हौसला प्रदान गर्दै गर्दै आयोजनालाई आजको अवस्थामा विभिन्न चुनौती पार गर्दै सम्पन्न गर्न हामीलाई प्रेरित गर्नुहुने र सम्पूर्ण रूपमा ढाडस दिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण शुभचिन्तक तथा सहयोगी हातहरूप्रति आभार व्यक्त गर्दछु। आयोजनामा कार्यरत विगत र वर्तमानका कर्मचारीहरूको ठूलो मेहनत र लगानी सबैको साथ सहयोगले मात्र हामी यहाँसम्म आइपुगेका छौँ। मेलम्ची खानेपानी विकास समितिका अध्यक्ष श्रीमान सचिवज्यू, बोर्डका आदरणीय सदस्यज्यूहरू लगायत सम्पूर्ण मेरा कर्मचारी साथीहरू, निर्माण व्यवसायी, परामर्शदाता, विज्ञ समूह सबैलाई यस विशेष दिनमा हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई भरपर्दो खानेपानी सेवा उपलब्ध गराउन नेपाल सरकारले लामो समयदेखि विभिन्न प्रयासहरू गर्दै आएको थियो। सन् 1972 देखि पानीका सम्भाव्य स्रोतहरूको पहिचानका लागि अध्ययन कार्य थालिएकोमा सन् 1984मा भएको अध्ययनले विभिन्न 22वटा विकल्पहरू पहिचान गरेको थियो। सन् 1992को तुलनात्मक अध्ययनले मेलम्ची, याङ्री र लाके प्रत्येक नदीबाट 17 करोड लिटरका दरले दैनिक 51 करोड लिटर पानी काठमाडौँ उपत्यकामा आपूर्ति गर्न आर्थिक तथा प्राविधिक रूपमा उत्तम हुने निष्कर्ष प्रस्तुत गरेको थियो। सन् 2008मा आयोजनाको पुनर्संरचना भई मेलम्ची उपआयोजना 1 सुरुङ निर्माण, पानी प्रशोधन, हेडवर्क्स लगायतका कार्य र मेलम्ची उपआयोजना 2 वितरण प्रणाली, फोहोर पानी प्रशोधन लगायतका कार्य तयार गरिएपछि मात्र मेलम्ची आयोजनाको प्रथम चरणको कार्य अघि बढेको थियो। प्रवेश मार्ग लगायतका पूर्वाधार निर्माणका प्रारम्भिक कार्यहरू तथा आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन सम्पन्न भएसँगै सन् 2000 देखि करिब 27 किलोमिटर सुरुङ तथा हेडवर्क्स निर्माण कार्य गर्न CRCC China, CMC Italy, Sino Hydro Corporation चाइनाले निर्माणको जिम्मेवारी लिई आजको ऐतिहासिक उपलब्धि हासिल गर्नमा योगदान गरेका थिए। अहिले अस्थायी बाँध मार्फत पानी पथान्तरण भइरहेकोमा आगामी वर्षायाम अगावै स्थायी बाँध निर्माण कार्य सम्पन्न गरी सो मार्फत पानी पथान्तरण हुनेछ। पछिल्लो समयमा कोभिड-19 को प्रतिकूल परिस्थितिका बावजुद पनि उल्लेखनीय प्रगति गर्दै गत असार महिनामा सुरुङ परीक्षण कार्य आरम्भ गरिएकोमा दुर्भाग्यवश गेट नम्बर 17मा दुर्घटना भई मानवीय क्षति भएकोमा हामी दुःख व्यक्त गर्दछौँ। दुर्घटना लगत्तै आयोजनाका गेटहरूको डिजाइन पुनरावलोकन गरी निर्माण कार्य सम्पन्न भएसँगै 10 फागुन 2077बाट 260 लिटर प्रति सेकेन्डका दरले सुरुङमा पानी पठाई परीक्षण पुनः आरम्भ गरिएको थियो। सो पानी 22 फागुनमा सुन्दरजल आइपुगेको थियो। गत महाशिवरात्रिको अवसरमा फागुन 26 र 27 र 28 गते सुन्दरजलमा उपलब्ध पानी बागमतीमा प्रवाह गरी भक्तजनहरूलाई उपलब्ध गराएका थियौँ। सुन्दरजलमा हाल उपलब्ध हुने 17 करोड लिटर पानी प्रशोधनका लागि हामीसँग 8.5 करोड लिटर क्षमताका 2 पानी प्रशोधन केन्द्रहरू छन्। विश्व स्वास्थ्य सङ्गठन एवं नेपालको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसारको प्रशोधित पानी वितरण प्रणालीमा उपलब्ध गराइएको छ। सम्माननीय राष्ट्रपतिज्यू, काठमाडौँ उपत्यकामा वितरणका लागि थोक वितरण प्रणाली, वितरण सञ्जाल सुधार, 9वटा विभिन्न पानी पोखरीहरूको निर्माण सम्पन्न भई थप एक पानी पोखरी निर्माणाधीन चरणमा छ। यसबाट प्राप्त हुने पानी वितरण सञ्जाल अन्तर्गत 1125 किलोमिटरमध्ये 1100 किलोमिटर निर्माण सम्पन्न भई 200 किलोमिटर परीक्षण समेत सम्पन्न भइसकेको छ। यी संरचनाहरूको परीक्षण गर्न मेलम्चीको पानी उपलब्ध भएपछि अझ सहज भएको छ र हुनेछ। पहिलो चरण अन्तर्गत केओकेलले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सेवा उपलब्ध गराइरहेको क्षेत्रमध्ये 1,10,000 घरधुरीहरूमा धारा नयाँ प्रणाली मार्फत पानी आपूर्ति गर्ने योजना रहेकोमा 80,000 घरधुरीमा धारा जडान गरिएको छ। हाल 15,000 धाराहरूको परीक्षण भई पानी आपूर्ति क्रमिक रूपमा अघि बढाइएको छ र केही महिनाभित्र सम्पूर्ण परीक्षण सम्पन्न गरी नयाँ पाइपलाइनबाट रिङ रोडभित्र पानी वितरण गरिनेछ। नयाँ संरचनाका अतिरिक्त पुरानै वितरण सञ्जाल मार्फत मेलम्चीको पानी आपूर्तिको लागि मौजुदा 6वटा पानी पोखरी महाकाल, बाँसबारी पानी पोखरी, बालाबजुर, मिनभवन अवस्थित तथा ललितपुरमा खुमलटारको नयाँ पानी पोखरीबाट विभिन्न 3 ठाउँमा सञ्जाल व्यवस्थापन गरी पानी वितरणको व्यवस्था मिलाइएको छ। यसरी पानी वितरण गर्ने विधि अहिलेलाई नौलो एवं चुनौतीपूर्ण रहेको छ र अहिले हामी सिकाइकै चरणमा भएको कारण समान रूपले पानी वितरण नभइरहेकोले उपत्यकावासीप्रति क्षमा याचना गर्दै केही समय धैर्य धारण गरिदिन हुन समेत अनुरोध गर्दछु। मेलम्ची खानेपानी आयोजनाको पहिलो चरणको सफल परीक्षणसँगै हामी उपत्यकाको खानेपानी वितरणमा नयाँ युगमा प्रवेश गरेका छौँ। अबका केही दिनमा उपत्यकावासीले अनुभूति हुने गरी खानेपानी प्राप्त गर्नुहुनेछ। दोस्रो चरणमा याङ्री र लार्केबाट दैनिक क्रमशः 17-17 करोड लिटर पानी प्राप्त गर्न र 34 करोड लिटर पानी प्रशोधन निर्माण कार्य अगाडि बढिसकेको छ।
यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ एउटा छोटो श्रव्य दृश्यको लागि यहाँ रहेका स्क्रिनहरूतर्फ।
फर्केर हेर्दा 2 दशकभन्दा लामो इतिहास बोकेको मेलम्ची खानेपानी आयोजनाको उतार चढाव धेरै देखियो। मेलम्ची सपना मात्र भयो, तर साकार हुन सकेको थिएन। देशवासी, विशेष गरेर काठमाडौँवासीलाई यो आयोजनाप्रतिको आशा, विश्वास र भरोसा हराउँदै गएको थियो। मुलुकमा व्यवस्था परिवर्तन भयो, सत्ता तथा सरकार परिवर्तन भए। समय बित्दै गयो, तर विभिन्न बाधा, अवरोध, अविश्वास बढ्दै गए पनि मेलम्ची खानेपानी आयोजनाले सुस्त नै सही तर आफ्नो काम अघि बढाइरह्यो। फलस्वरूप अहिले लामो व्यग्र प्रतीक्षापछि मेलम्ची खानेपानी आयोजना सफल भएको छ र सम्पन्न हुने तयारीमा छ। अहिले राष्ट्रिय गौरवको यो आयोजनाको मुहानको काम करिब सम्पन्न भइसकेको छ। स्थायी बाँध पनि केही अवधिभित्रै सम्पन्न हुनेछ। सुरुङको काम सम्पन्न भइसकेको छ। विगतमा भएको प्राविधिक त्रुटि बलियोसँग सच्याइएको छ। परिणामत सफलतापूर्वक पानी परीक्षण समेत सम्पन्न भएको छ। करिब 26 किलोमिटर सुरुङ मार्फत सुन्दरी जलमा पानी ल्याउने कार्य स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सम्पन्न भएको छ। सोही अवसरमा प्रधानमन्त्रीले सुरुङमा पानी परीक्षणको अवस्था, 17 करोड लिटर क्षमताको पानी प्रशोधन केन्द्र लगायतको अवलोकन समेत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले मेलम्चीको पानी सुन्दरी जल हुँदै बागमतीमा मिसाउने कार्यको शुभारम्भ समेत गर्नुभयो।
यसै सरकारका कार्यकालमा हामीले यो ठुलो उपलब्धि हासिल गरेका छौँ।
मेलम्चीको पानी परीक्षण सफलता उन्मुख छ। अहिले यो निश्चल पानी काठमाडौँवासीको घरको धारामा पुर्याउने कार्यको समेत सफल परीक्षण भइरहेको छ। सँगसँगै काठमाडौँवासीले मेलम्चीको पानी उपभोग गर्न थालिसकेका छन्। यो क्रम विस्तारित हुँदैछ। अब ढुक्कसँग भन्न सकिन्छ, मेलम्चीको पानी काठमाडौँ आयो। वर्षौं लामो सपना पूरा भएको छ। समृद्ध नेपाल, सुखी नेपाली, मेलम्चीको पानी काठमाडौँ यसपालि।
हाम्रा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, त्यस्तै हाम्रा विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई स्मारक स्थलतर्फ प्रस्थान गरी मेलम्चीको पानी काठमाडौँ भित्र्याउने आजको यो ऐतिहासिक औपचारिकता गरिदिनु हुनको लागि हामी सबैको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्दछौँ। त्यहाँ हाम्रा सम्माननीय अतिथिज्यूहरूबाट आज मेलम्चीको पानी प्रवाह हुने गरी भइरहेको यहाँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ। इतिहास आजको यस क्षणलाई इतिहासमा अवश्य पनि सुनौलो अक्षरमा हामीले पढ्नेछौँ, हेर्नेछौँ, यसका गाथाहरू सुनाउनेछौँ। र जुन पानी यहाँ धाराबाट यहाँहरूले प्रवाह भएको देख्न सक्नुहुन्छ, यो WHO स्ट्यान्डर्डको रहेको छ, अर्थात् सिधै धाराबाट यो बोतलमा या कुनै पनि भाँडामा थापेर हामी पिउन सक्छौँ। र 24 घन्टा यो स्मारकमा पानी प्रवाह हुने व्यवस्था मिलाइएको छ सार्वजनिक उपभोगको लागि। राष्ट्रपतिज्यूबाट त्यही नजिकै टेबलमा राखिएको स्विच थिच्नु भएपछि त्यो फाउन्टेनहरू सुचारू हुनेछन्। प्रवाह हुने क्षेत्रमा थोरैमा 5 मिटर र धेरैमा 10 मिटर उचाइसम्म यो पानी पुग्न सक्छ हरेक घरमा। यो औपचारिक रूपमा यो फोहोराको पनि विधिवत उद्घाटन भएको छ।
धेरै समयदेखि उपत्यकामा खानेपानीको हाहाकार भएको हामी सबैलाई थाहा छ। विभिन्न चरणमा विभिन्न समयमा हामी सबैले हरेक बेलामा बोल्ने गरेका थियौँ, हामी अठोट गर्ने गरेका थियौँ। खानेपानीको समस्या समाधान गर्नको लागि मेलम्चीको आयोजना हाम्रो कार्यकालमा सम्पन्न गरेर देखाउँछौँ भनेर हामीले बोल्ने गरेका थियौँ। म आफै पनि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उम्मेदवार भइरहँदाखेरि पार्टीको तर्फबाट मैले बोलेको थिएँ, मेरै कार्यकालभित्र जहाँ जसरी मेहनत गर्नुपर्छ त्यो मेहनत गरेर उपत्यकामा पानी खुवाउँछु भन्ने प्रतिबद्धता जनाएको थिएँ। आज झन्डै 4 वर्ष पुग्न लाग्दा यो प्रतिबद्धता पूर्ण भएको छ। यसलाई पूर्णता दिनको लागि सहयोग गर्ने सबैलाई पुनः एकचोटि काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले, उपत्यका नगरपालिका फोरमको अध्यक्षको हैसियतले सबैमा फेरि धन्यवाद पनि दिन चाहन्छु। र अहिले मेलम्ची आयो, अहिले पनि जम्मा एक तिहाई आएको छ। जुन बेला यो परिकल्पना गरिएको थियो त्यस बेलाको काठमाडौँको जनसङ्ख्या र अहिलेको काठमाडौँको जनसङ्ख्या हेर्ने भयो भने आकाश पातालको फरक भइसकेको छ। त्यो बेलाको माग र अहिलेको मागमा धेरै फरक आइसकेको छ। अहिले पनि 3वटा योजनामध्ये मेलम्चीको खानेपानी आयो, याङ्री र लार्के फेरि पूर्णता दिन बाँकी छ। आज यो खुसियाली मनाइरहँदाखेरि छिट्टै याङ्री र लार्केको पानी पनि उपत्यकामा झऱ्यो भन्ने सुन्न पाओस्, त्यसको लागि सम्माननीय प्रधानमन्त्री मार्फत सम्पूर्ण मन्त्रीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सम्पूर्ण यो आयोजनामा इन्भल्भ हुने कर्मचारी साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो दुईटा परियोजना पनि हाम्रै कार्यकालमा सम्पन्न भएको सुन्न पाओस्। र मेलम्चीको पानी काठमाडौँ झरिरहँदा अहिले पनि सबै धाराहरूमा यो पानी पुग्ने सम्भावना छैन। अहिले पनि नयाँ पाइप बिछ्याइसकेको छ। कतिपय ठाउँमा अहिले पनि पुरानै पाइपबाट यो पानी वितरण भइरहेको छ। यसलाई पूर्णता दिनको लागि जुन मेलम्चीको पाइप भनेर नयाँ बिछ्याएको थियो त्यो पाइपबाट वितरण गर्ने गरिकन सम्बन्धित निकायहरूको ध्यान पुगोस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले जति पानी आयो त्यसको लागि उपत्यकाका उपभोक्ताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जसको धारामा पानी आयो आफूलाई चाहिने जति पानी सदुपयोग गर्नुहोस् र बढी भएको पानी सडक र ढलमा नबगाउनुहोस्। यदि हामीले त्यो पानीको दुरुपयोग गर्न थाल्यौँ भने जसको लागि पानी चाहिएको थियो त्यसको घरसम्म पानी नपुग्न सक्छ। आफूलाई चाहिने जति पानी मात्र सङ्कलन गरेर बढी भएको पानी अर्को छिमेकीको घरमा जाओस् भनेर त्यसलाई सदुपयोग गर्न सक्यौँ भने अहिले पीडामा रहेका धेरै घरधनीहरूले, पानीको समस्या भइरहेका घरधनीहरूले त्यो पानीको सदुपयोग गर्न पाउन सक्ने स्थिति छ।
आज एउटा विशेष खुसीको दिन। यस खुसीको अवसरमा म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु कि अब काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूले खाने पानीको सुविधा क्रमशः प्राप्त गर्दै जानुहुनेछ र केही समयभित्र यसलाई पूर्ण रूपमा प्राप्त गर्नुहुनेछ। यसका निम्ति विशेष बधाई भन्न चाहन्छु। यस कार्यलाई सफलतासम्म पुर्याउने मन्त्रालय मातहतका सबै यस योजना आयोग यस आयोजनासँग सम्बन्धित सम्पूर्ण प्राविधिक र अन्य मित्रहरू सबैलाई र यस कार्यमा योगदान गर्ने, यसको प्रारम्भदेखि अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्ने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी वास्तवमै खुसी छौँ। फेरि हामीले एउटा नयाँ सफलता प्राप्त गरेका छौँ। हाम्रा विकासका प्रयासहरूलाई फेरि एक कदम अगाडि बढाएका छौँ। चिर प्रतीक्षित मेलम्ची खानेपानी आयोजना आज साकार भएको छ, अथवा यो आयोजनाको सफलता लामो समयदेखिको प्रतीक्षाको विषय थियो। यसको परिकल्पना धेरै अगाडि गरिएको थियो। झन्डै 3 दशक यसले यस बिन्दुसम्म आइपुग्न लगायो र हामीले विगत केही वर्ष यता यस सफलताको दिन साकार पार्नका लागि कामलाई तीव्रता दिने प्रयास गर्यौँ, जसको फलस्वरूप पनि आज हामी यस बिन्दुमा आइपुगेका छौँ। आज 8.5 करोड लिटर काठमाडौँमा वितरण भइरहेको छ पानी।
अब यसलाई बढाउँदै लगेर अहिलेको क्षमता भनेको 17 करोड लिटर हो, त्यस क्षमतासम्म पुर्याइनेछ। र यही टनेलबाट पानी आउने हो, याङ्रीको पनि लार्केको पनि 17 करोड लिटर, तर यसै टनेलबाट आउने हो। त्यसकारण अब दुईटा हिसाबले हाम्रो तदारुकताका हिसाबले पनि अब अनावश्यक लामो समय लिन सक्दैन। अर्को मुख्य रूपमा टनेलको काम त्यो सम्पन्न भएको छ, यसै टनेलबाट आउने हो। त्यसकारण अब हामीले लामो समय प्रतीक्षा गर्नु पर्दैन। मलाई लाग्छ हामी सायद 81 साल नयाँ वर्ष सुरु गर्दा अब 3 वर्षपछि याङ्री र लार्केको पानी पनि काठमाडौँमा झार्न सक्नुहुनेछ। त्यसपछि काठमाडौँको वितरण कार्य पुरा हुनेछ। म मन्त्रालयलाई र सम्बन्धित विभागलाई यस सम्बन्धमा तदारुकताका साथ त्यसै गरी काम अगाडि बढाउन निर्देशन पनि भन्न चाहन्छु।
र आदरणीय महानुभावहरू, अब हामी सबैको तर्फबाट यस बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यको समुद्घाटन कार्यक्रम यस ऐतिहासिक समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई यस सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो देशको राष्ट्रिय गौरवको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको निर्माण कार्य सम्पन्न प्राय भई घर घरमा पानी वितरणको शुभारम्भ भएको यो अवसरमा म खुसी व्यक्त गर्दछु। बढ्दो जनसङ्ख्यासँगै काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्तिमा देखिएको समस्यालाई दिगो रूपमा समाधान गर्नका लागि पानीको स्रोत खोजी गर्ने सन्दर्भमा सिन्धुपाल्चोक जिल्लामा अवस्थित मेलम्ची नदीको पानी आर्थिक, सामाजिक तथा प्राविधिक दृष्टिकोणबाट उपयुक्त देखिएपछि 2 दशक अघि नै मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य सुरु गरिएको थियो। मेलम्ची खानेपानी आयोजनाको परिकल्पना 5 दशक पहिले नै गरिएको भए तापनि करिब 3 दशक अघि तत्कालीन सरकारले विस्तृत सम्भाव्यता अध्ययनपछि यस आयोजनाको प्रारूप तयार भएको थियो। यस अवसरमा म मेलम्ची आयोजनाका परिकल्पनाकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि प्रेरणा मिल्यो। परियोजनाको निर्माण कार्य ठोस रूपमा कार्यान्वयन हुन त्यसपछि पनि झन्डै 1 दशक प्रतीक्षा गर्नु परेको थियो। त्यसपछिका सरकारहरूले विभिन्न चरणमा निर्माण कार्य अघि बढाए। श्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। यसबाट जनताको खुसी बढेको छ भन्ने मलाई लाग्दछ। पानी र जीवनबीच अभिन्न सम्बन्ध रहेको छ। पानी बिना जीवनको अस्तित्व असम्भव भएकाले पानीका स्रोतहरूको संरक्षण तथा सम्वर्धन गर्नु हामी सबैको साझा दायित्व हो। जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, पानी वितरण व्यवस्थापनमा कमजोरी, जमिनमुनिको पानीको अत्यधिक दोहन जस्ता कारणले पानीका स्रोतहरू प्रदूषित र सङ्कटग्रस्त बनेको परिवेशमा मेलम्चीको शुद्ध पानी ल्याउन नेपाल सफल भएको छ। मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने पानीले काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्ति व्यवस्थापन धेरै हदसम्म सहज नै हुनेछ र यो आयोजना विस्तार र सुदृढीकरण गर्न तीव्रता दिन म सम्बन्धित निकायको ध्यान पनि आकर्षित गर्न चाहन्छु। अन्तमा मेलम्ची खानेपानी आयोजना सम्पन्न गर्नका लागि सिन्धुपाल्चोकका स्थानीय जनसमुदायको योगदानको म यहाँ सराहना गर्न चाहन्छु। त्यस क्षेत्रको सामाजिक आर्थिक उत्थान गर्न सम्बद्ध सबै पक्षको ध्यान पुग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। धन्यवाद।
राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने पानी वितरण शुभारम्भ कार्यक्रमको अभिभावकत्व ग्रहण गरी मेलम्ची आयोजनाको पानी वितरण कार्यको औपचारिक रूपमा शुभारम्भ गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। मेलम्ची खानेपानी आयोजना कार्यमा निरन्तरको हौसला, उत्प्रेरणा र मार्गदर्शनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति पनि विशेष आभार प्रकट गर्दछु। लाखौँ उपत्यकावासीको मुहारमा खुसी ल्याउने यो आयोजना निकै कठिन अवस्थाहरू पार गर्दै नेपालको खानेपानी क्षेत्रमा सुनौलो इतिहास कोर्दै यहाँसम्म आइपुगेको छ। यो आयोजनाले यहाँसम्म ल्याउन धेरैजनाको योगदान छ। म यो घडीमा यो आयोजनासँग जोडिएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा कार्य गर्ने सबैलाई एकमुष्ट धन्यवाद प्रकट गर्दछु। विशेष गरी मेलम्ची आयोजनाका कर्मचारी साथीहरू, एफटिसा परामर्शदात्री र ठेकदार सिनो हाइड्रोलाई धन्यवाद दिन चाहन्छु। हिजोसम्म हामी आयोजना कसरी सम्पन्न गर्ने भनेर अहोरात्र कार्य गरिरहेका थियौँ। निर्माण कार्य सम्पन्न भएसँगै यहाँ उपलब्ध खानेपानी आम उपभोक्तालाई उपलब्ध गराउने, उहाँहरूबाट प्राप्त हुने गुनासाहरूको यथासमयमा सम्बोधन गर्ने, विद्यमान चुहावट नियन्त्रण गर्ने जस्ता चुनौतीहरू थपिएका छन्। उपत्यकामा स्थापना गरिएका वितरण प्रणालीहरूको चरणबद्ध परीक्षण गरी त्यसमार्फत गुणस्तरीय पानी वितरण गर्ने अभियान आगामी दिनमा झनै तीव्र हुने विश्वास लिएको छु। सम्पूर्णतः स्वचालित कम्प्युटर प्रविधिबाट नयाँ पाइपलाइनबाट पर्याप्त पानी वितरण गर्ने हाम्रो अन्तिम लक्ष्य रहेको छ, जुन अब धेरै टाढा छैन। यो आयोजना सम्पन्न गरेसँगै हामीले जतिसुकै चुनौती पनि पार लगाउन सक्छौँ भन्ने प्रमाण पेश गरेका छौँ। काठमाडौँको बढ्दो जनसङ्ख्यालाई माग अनुसार पानी आपूर्ति गर्न हाम्रो दोस्रो चरणको तयारीमा लागिसकेका छौँ। यो आयोजना कार्यान्वयनका सिकाइहरूलाई आधार बनाएर दोस्रो चरणका याङ्री र लार्के पथान्तरणको योजना बनाएका छौँ र निर्धारित समय आयोजना सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू तथा सम्माननीय प्रधानमन्त्रीज्यूबाट आज यस मन्त्रालयलाई दिनुभएको निर्देशनलाई दत्तचित्त भएर कार्यान्वयनमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
आजको यो महत्त्वपूर्ण र ऐतिहासिक क्षण हामी सधैँभरि स्मरणमा राखिरहनेछौँ। मेलम्चीको यो सफलतापछि अब पर्खाइ छ लार्के र याङ्ग्रीको। समृद्ध नेपाल, सुखी नेपाली, मेलम्चीको पानी काठमाडौँ यसपालि। नमस्कार।
Talk of the Town.